जिल्ला अदालत कैलालीले टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरीसहित 11 जनालाई दोषी ठहर गरेको हो। उनीहरूलाई जन्मकैदको फैसला भएको श्रेदेदार इन्द्रबहादुर कठायतले बताए। लक्ष्मण थारूलाई भने 3 वर्ष कैद सजाय सुनाएको छ। उनले 3 वर्ष जेल बसिसकेकाले आजै रिहा हुने भएका छन्। मधेसी थारू आन्दोलनका क्रममा 7 भदौ 2072 मा कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनापछि फरार भएका चौधरी कैलाली 1मा राजपाबाट प्रतिनिधि सभा सदस्यको चुनाव जिते। वारेस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 14 फागुन 2074 मा जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेका बेला 19 पुस 2075 मा सरकारकै जोडबलमा चौधरीले सांसदको शपथ लिए। शपथपछि पनि जेलमै रहेका बेला जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो।